नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म कुराकानी गर्दै गर्दा निर्वाचन आउन अब मात्र 41 दिन बाँकी छ। यो 41 दिनमा अब कसरी दल र त्यसका उम्मेदवारहरू अगाडि बढ्लान्, स्वतन्त्र उम्मेदवारहरू कसरी अगाडि बढ्लान् र निर्वाचनको उम्मेदवारी दिँदै गर्दा र यो निर्वाचनको माहौल हुँदै गर्दा देशको राजनीति परिदृश्य कतै फेरबदल होला कि भन्ने सबैलाई आशा अपेक्षा पनि छ। यो परिवेशमा आज म अलिकता फरक शैलीले कुराकानी गर्नेछु। नेपालमा भइरहेका निर्वाचन र हुन लागेको निर्वाचन, नेपालमा उदाएका दल, परम्परागत दल र आफूलाई अब्बल ठान्ने नेता र त्यसका कार्यकर्ता र सांस्कृतिक र सामाजिक हिसाबले जनतामा पर्ने प्रभावका विषयमा आज म अलिकता कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ स्तम्भकार विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। स्वागत छ सर।
धन्यवाद यहाँलाई।
अलिक फरक शैलीमा आज कुराकानी गरौँ भन्नाले कसले जित्ला के गर्ला भन्नेतिर हामी नजाउँ। आज जस्ट फेयर इलेक्सन कसरी हुन्छ र जनतामा उम्मेदवारले कसरी प्रभाव पार्छ, यतिमा मात्रै जाउँ।
राइट, ठिक।
अहिलेको निर्वाचनलाई तपाईँले कसरी हेर्नु भएको छ?
अहिलेको निर्वाचनलाई हामी सबैले 84को निर्वाचन, 84को निर्वाचन भनिआएका हौँ, तर त्यो 84को निर्वाचनको ठाउँमा स्न्याप पोल है अगाडि नै 82मै चुनाव आयो।
82।
त्यसको पृष्ठभूमिमा चाहिँ 23-24 गतेको जुन 23 गतेको संहार, नरसंहार र 24 गतेको विध्वंस है, त्यसको पृष्ठभूमिमा यो चुनाव भइरहेको छ। त्यसले ल्याएका तरङ्गहरूको प्रतिध्वनिका रूपमा यो चुनाव भइरहेको छ। यो कुरा पहिला हामीले बिर्सनु हुँदैन, किनभने सेड्युल चुनाव जुन थियो त्यो चाहिँ 84मा हुनु थियो, त्योभन्दा अगाडि अहिले फागुनमा हुँदैछ, 82को फागुनमा हुँदैछ। त्यस कारणले गर्दा यसको स्न्याप पोलको रूपमा, त्यो अगाडि नै भएको पोलको रूपमा हामीले विश्लेषण गर्दाखेरि राजनीतिक परिस्थिति जुन ढङ्गले परिवर्तित भयो, त्यो दुई दिनको घटनाले त्यसलाई राम्ररी मजाले समीक्षा गरेको छ जस्तो मलाई लाग्दैन। अहिले पनि कसैले अरूले समीक्षा गरेको छ जस्तो लाग्दैन।
ओके।
तपाईँ र म पनि बसेर एक दुईचोटि समीक्षा गऱ्यौँ, त्यसपछि पनि समीक्षा
ओके, त्यसो भए यो जुन निर्वाचन छ, यो निर्वाचन छ भनेको फागुन भदौको 23-24 को राजनीतिक परिवर्तन पछिको परिस्थितिले जन्माएको चौरा।
त्यसले ल्याएको जुन प्रतिध्वनि छ, त्यसबाट उत्पन्न जुन प्रतिध्वनि छ, त्यसको पृष्ठभूमिमा भइरहेको छ।
त्यसो भए जुन प्रतिध्वनि थियो त्यो प्रतिध्वनिलाई यो निर्वाचनले सम्बोधन गर्नेवाला छ?
मलाई लाग्छ गर्दैन। किन गर्दैन? अब म भन्छु, चुनाव हुन्छ, निर्वाचन हुन्छ, परिणाम पनि आउँछ। तर जुन किसिमको निर्वाचन प्रणाली छ हाम्रो, जस्तो खालको परिकल्पना त्यसपछिका जुन सामाजिक अभियन्ताहरूले अर्थात् राजनीतिक अभियन्ताहरूले लिएर आए, त्यसलाई यो प्रणाली, यो निर्वाचन प्रणालीले पूर्ण गर्दैन, पुरा गर्दैन, त्यो अपेक्षाहरूलाई पुरा गर्दैन। किन गर्दैन भने तपाईँ हामीले अहिले नै भन्न सक्छौँ कि को अगाडि को पछाडि हुन्छ आफ्नो ठाउँमा छ, तर अत्यन्त विभाजित अभिमत आउँछ, अत्यन्त विभाजित जनादेश आउँछ। किनभने यो प्रणालीले त्यस्तो किसिमको जनादेश नै दिँदैन जुन कुराको अपेक्षा गरिँदैछ। अहिले प्रधानमन्त्रीका नामहरूको चाहिँ घोषणा गरिँदैछ। प्रधानमन्त्रीका नामहरूको घोषणा गर्ने प्रणाली चाहिँ के हो भन्दा विशुद्ध रूपमा पहिलो हुने प्रथा अन्तर्गत हुँदाखेरि चाहिँ प्रधानमन्त्रीको नामको गर्दाखेरि चाहिँ उसको नाममा चाहिँ पार्टीले पनि र सँगसँगै उसले पनि चुनाव जितेर आउँछ। यहाँनिर समानुपातिक र पहिलो हुने प्रथा छ, जसलाई प्रत्यक्ष भन्छन् यहाँ।
त्यसो भए जुन यो प्रधानमन्त्रीको उम्मेदवार भनेर जुन ठडाइएको छ अहिले प्रत्येक दलबाट हेरिन्छ नि, देखिन्छ नि, फलाना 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 फलाना, जुन तपाईँले प्रणाली व्यवस्थाको जुन कुरा गरिराख्नु भएको छ र परिवर्तित अवस्थाको निर्वाचन जसरी भनिराख्नु भएको छ र जसरी प्रधानमन्त्रीलाई अहिले यो व्यवस्थाले कार्यकारीको भूमिका निर्वाह गरेको छ र जसरी उम्मेदवारहरू प्रधानमन्त्रीका रूपमा चाहिँ ठडाइएको छ निर्वाचन पूर्व परिणाम आउनुभन्दा पूर्वको,
हो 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 हो।
घोषणा गरिँदैछ, गरिएको छ।
गरिएको छ। अब यो भनेको चाहिँ मानमर्दन भन्छन् नि हाम्रो भाषामा, मानमर्दन र त्यो पदको खिल्ली जस्तो तपाईँलाई लाग्दैन?
होइन, त्यस्तो होइन, म त्यसरी हेर्दिनँ यसलाई। यसको अभ्यास कहाँबाट सुरु भएको हो भन्दाखेरि पहिल्यै प्रधानमन्त्रीको उम्मेदवारको घोषणा गरेर जाने चाहिँ जसलाई चाहिँ संसदीय व्यवस्थाको जननी भनिन्छ बेलायत, त्यहीँबाट सुरु भएको।
बेलायत।
धेरैलाई यसको स्मरण छैन होला। सन् 1997 को चाहिँ बेलायतमा जुन संसदीय चुनाव भयो त्यो चुनावमा टोनी ब्लेयरको नाम पहिला घोषणा गरेर भएको। पहिला नै लेबर पार्टीले टोनी ब्लेयरको नाम घोषणा गरेको थियो र टोनी ब्लेयरको नाममा नै चुनाव भएको थियो लेबर पार्टीको उम्मेदवारको रूपमा।
ए भनेपछि त यो व्यवस्थामा यो खालको भनेको छ।
अनि यो व्यवस्था चाहिँ त्यो व्यवस्था जस्तो होइन। अहिले जुन समानुपातिक सहितको छ त्यो व्यवस्था चाहिँ भारतको, क्यानाडाको, अस्ट्रेलियाको, बेलायतको है, यिनीहरूको व्यवस्थासँग मिल्दो।
ए अह
एङ्ग्लो सेक्सनवालाहरू मुलुकमा प्रोपोर्सनल रिप्रेजेन्टेसन भएको चाहिँ सायद न्युजिल्यान्ड हो क्या र अरू प्रायः जसो एङ्ग्लो सेक्सन र भारतीय चाहिँ कोलोनी जुन थियो, कोलोनियल परम्परा जुन थियो, ब्रिटिसको कोलोनियल परम्परा भारतमा थियो नि, अब भारतले पनि त्यसैलाई अवलम्बन गर्यो, त्यसैलाई हामीले पनि अवलम्बन गरेका थियौँ। 15 सालमा त्यसैलाई अवलम्बन गरेका थियौँ र सँगसँगै 48 सालको चुनावमा अर्थात् 47 सालको संविधानपछि पनि त्यसैलाई अवलम्बन गरेका थियो। 65-63को आन्दोलनपछि हामीले यो समानुपातिकको कम्पोनेन्ट यहाँभित्र हाल्यौँ। समानुपातिकको कम्पोनेन्ट हालिसकेपछि हाम्रो सारा यो संसदीय हो कि होइन भन्ने कुराको द्वन्द्व चाहिँ अद्यापि विद्यमान छ र यसले तपाईँले 1, 2, 3 लेखेर राख्नुहोस्, कसैको पनि बहुमत ल्याउँदैन।
ओके, त्यसो भए जेनजी आन्दोलन पछिको यो अन्तरिम सरकार र यसले गराउन थालेको निर्वाचन र बीचमा उठेका राजनीतिक दलहरूमा उठेका रूपान्तरण, पुस्तान्तरण, हस्तान्तरणका यी विषय र अहिले जनताकोमा जाँदै गर्दाखेरिका यी तीन विषयलाई कम्प्यारेटिभली हेर्दाखेरि के देख्नुहुन्छ तपाईँ?
यो प्रणाली अन्तर्गत तपाईँले कतिवटा चुनाव गरिसक्नुभयो भने एकैछिन के छ भने संविधान सभाको पहिलो दोस्रो चाहिँ समानुपातिक सहितको, तर समानुपातिकको आकार ठुलो थियो त्यो बेलामा। यस 74 र 79मा समानुपातिकको आकार कम थियो, अलिकति आकार कम भएको हो।
79 दुईवटा मात्रै।
र तपाईँले त्यहाँदेखि यता लगातार देख्नु भएको छ कुनै पार्टी ठुलो पार्टीको रूपमा आयो होला तर कसैको पनि बहुमत आएको छैन। जस्तै गठबन्धन गरेर नेकपा एमाले र नेकपा माओवादीले त्यो बेलामा गठबन्धन गरेर एउटा पार्टी जस्तो बनाए। पहिला त दुइटै पार्टीको रूपमा गए, एउटा घोषणापत्र प्रचण्ड र केपी ओली, तर पछि गएर फेरि उनीहरू आफ्नो आफ्नो ठाउँमा गए। चुनावमा जाँदाखेरि पनि छुट्टा छुट्टै पार्टीका रूपमा एउटै घोषणापत्र अन्तर्गत, तर त्यसले पनि स्थिरता दिन सकेन, विषयमा टुट्यो र दुईचोटि त विघटन गरेर पुनर्स्थापना भयो है। जुन विद्रूप अवस्था तपाईँ देखिराख्नु भएको छ यो प्रणालीले ल्याएको बहुमत हो भनेर त्यस्तो किसिमको इम्प्रेसन दिँदा दिँदै पनि त्यसले बहुमत सिद्ध गर्न सकेन 74को चुनावमा। 79को चुनावमा काङ्ग्रेस र माओवादीले गठबन्धन गरेर गए।
79 माओवादी
तपाईँले मैले धेरैचोटि कुरा गरेका छौँ, यस्तो त गठबन्धन गर्नै हुँदैन थियो, तर गठबन्धन गरेर गए। गठबन्धन गरेर गइसकेपछि निर्वाचनको भोलिपल्टै, निर्वाचन परिणाम आएको भोलिपल्टै के भयो त भन्दाखेरि माओवादी सिफ्ट भएर केपी ओलीसँग गयो, काङ्ग्रेसलाई यतातिर छोडिदियो, गठबन्धन त्यही टुट्यो।
सिफ्ट भयो।
र 79को अर्को एउटा विशेषता के हो भन्नुहुन्छ भने, 79को एउटा विशेषता के हो भने कुनै पनि दल अपोजिसनमा बसेन, कुनै पनि दल, सबै सत्ताका आकाङ्क्षी मात्रै भए। र जब अपोजिसन हुँदैन, जब विपक्ष हुँदैन, त्यहाँ लोकतन्त्र चल्दैन।
भनेको अहिले नचलेर यो परिवेश आयो
हो, लोकतन्त्र नचलेर यो परिवेश आएको। लोकतन्त्र भनेको प्रतिपक्ष सहितको हुन्छ र जब प्रतिपक्ष संसदमा हुँदैन, नो not again हुनेहरू पनि सरकारमा गए भन्नेहरू पनि सरकारमा गए, जो हुनु हुँदैन भनेको थियो उसैको सरकारमा गए, उसैको नेतृत्वमा गए, हैन, पटक पटक गए।
गए।
अब काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडेको थियो, उनीहरूको पनि टुट्यो।
काङ्ग्रेस फेरि काङ्ग्रेस सत्तामा गयो। अनि को चाहिँ अपोजिट, राप्रपा समेत पनि सत्तामा गयो। एक महिना दुई महिना कति हो, बाँकी कोही पनि छैन, सबै हो।
बाँकी कोही पनि भएन। भनेको यो खालको स्थितिलाई चिर्न 82 को फागुन 21 को निर्वाचन सफल होला?
हुँदैन। यो त म तपाईँलाई अहिले लेखेर भनिदिन्छु, हुँदैन। भएछ भने तपाईँ गलत हुनुहुन्थ्यो भन्नु होला, हामी त विश्लेषकहरू हौँ, पोलिटिसियन त होइनौँ, त्यो जवाब त दिँदैनौँ। तर अहिलेको जुन वर्तमान परिस्थितिले इङ्गित गरिरहेको छ त्यसले कतै पनि त्यस्तो किसिमको सुनिश्चितता दिन्छ भनेर ठोकुवा गर्न सकिँदैन।
अब त्यसो भए यो निर्वाचन 165 निर्वाचन क्षेत्रमा निर्वाचन हुँदैछ, दलका उम्मेदवारहरूले उम्मेदवारी पनि दिएका छन्। मैले अघि पनि भने नयाँ दल र त्यसमा नयाँ अनुहारहरू पार्टी प्रवेश गरेर निर्वाचनमा पनि होमिएका छन्। यो निर्वाचनको अहिलेको जुन अहिले देखिएको छ, अहिले पछिल्लो समयको, यसको विशेषता तपाईँ के देखिराख्नु भएको छ?
यो विशेषता र नविशेषता भन्दा पनि महत्त्वपूर्ण कुरा तपाईँ हामीले एउटा कुरा के ख्याल गर्नुपर्छ भने समानुपातिकको एउटा मतपत्र छ है, यो प्रत्यक्षको अर्को मतपत्र छ। प्रत्यक्षमा पनि चुनाव चिन्ह त्यही जान्छ, समानुपातिकमा पनि चुनाव चिन्ह त्यही जान्छ। तर मतदाताले दुई अलग अलग चुनाव चिन्हमा भोट हाल्ने सुविधा प्राप्त गरेको छ। यो प्रणाली यहीँ करप्ट भएको छ, यो प्रणाली यहीँ भ्रष्ट भएको छ, पथभ्रष्ट भएको छ। किनभने एउटा मतदाता एउटा पार्टीको हुन्छ, दुईटा पार्टीको हुँदैन। तर यहाँ दुईटा पार्टीलाई भोट हाल्ने सुविधा छ।
ओ, समानुपातिकमा एउटा, प्रत्यक्षतर्फ अर्को राख्ने त्यो राइट्स जब मतदातालाई दिइयो, यही नै करप्टेड भयो। मतदाता करप्टेड भयो कि सिस्टम करप्टेड?
मतदातालाई सिस्टमले करप्ट गरिदियो, सिस्टमले त्यो खालको अपर्च्युनिटी दियो, त्यो किसिमको अवसर प्रदान गर्यो। किनभने त्यसले के गर्छ, त्यसले त फ्रेगमेन्टेड चाहिँ जनादेश आउँछ, त्यसले को कसको प्रतिनिधि हो भन्ने कुरा नै टुङ्गो लाग्दैन।
त्यसले के गर्छ?
यतातिर दलहरूले आफ्ना चोइसका मान्छे राखेका छन्, ती मतदाताले चुनेका होइनन्। यतातिर मतदाताले चुनेको चाहिँ पार्टी र दल हो, पार्टी र उम्मेदवार हो, पार्टी र उम्मेदवार। अनि यतातिर पार्टी मात्रै भन्दाखेरि पार्टीले दिएको एन्टायर होल तपाईँको मेस हो कै हो, पुरै मेस हुन्छ क्या। यो कसले यस्तो खालको कुराको परिकल्पना गर्यो र यस्तो व्यवस्था राख्यो होइन। अब यो प्रणाली दूषित हुनामा तिनीहरू जिम्मेवार छन्।
भनेको प्रत्यक्षतर्फ र समानुपातिकतर्फको जुन जिम्मेवारी मतदातालाई दियो, जसका कारण त्यहीँबाटै करप्टेड सुरु भयो र यो परिवेश आयो।
हो हो हो। अनि यो रहुन्जेलसम्म कमसे कम तपाईँले यसलाई अलिकति शुद्धिकरण गर्नको लागि मतपत्र एउटै हुनुपर्छ होइन, एउटै मतपत्रमा प्रतिशत काउन्ट गरिनुपर्छ।
तर यो भन्दै गर्दाखेरि त मतपत्र त दुइटै भयो अहिले त।
मैले त त्यही त अब यो दूषणलाई, यो प्रदूषणलाई मेट्नको लागि, हटाउनको लागि चाहिँ एउटा मतपत्र भयो भने के हुन्छ भने जुन व्यक्तिले जुन पार्टीलाई भोट हालेको छ एउटा मतपत्रमा त्यही प्रतिशत काउन्ट हुन्छ।
त्यहाँनिर मिस्टेक भयो। ओके, ठिक छ।
त्यहाँ
अब म अलिकता फरकतिर गएँ।
अहिले एकैछिन मैले सुन्दैछु, मैले केही ताप्लेजुङका मान्छेसित, मेरा आफन्तहरूसित अथवा अरूसित मैले कुरा गरेको छु, पाँच थरका इलामका मानिसहरूसित मैले कुरा गर्दाखेरि के भने थाहा छ, गजबको कुरा के भने भने भोट त काङ्ग्रेस एमालेलाई पनि दिने हो यो प्रत्यक्षमा, तर समानुपातिकमा चाहिँ रासोपालाई दिइन्छ कि भने। यस्तो कुरा संविधान सभाको पहिलो निर्वाचनमा पनि भएको छ, दाइलाई र गाईलाई भनेर है। एउटै मान्छेले काङ्ग्रेसलाई भोट दिइरहेको छ, एउटै मान्छेले राप्रपालाई भोट दिइरहेको छ, अनि त्यो कसको प्रतिनिधि हो, अनि कसलाई प्रतिनिधिको रूपमा चाहिँ मतदाताले चुन्दैछ, विचार गर्नुहोस्। अनि त्यो को चाहिँ कुन चाहिँ व्यक्ति मतदाताप्रति उत्तरदायी हुने, कुन चाहिँ व्यक्ति, के दुवै उत्तरदायी हुनुपर्छ, के दुवै उत्तरदायी हुने व्यवस्था हो यो?
एउटा व्यक्तिप्रति उत्तरदायी भयो, एउटा पार्टीप्रति उत्तरदायी भयो,
अनि कसरी व्यक्ति मात्रै हो त? अनि पार्टीले चुनाव, अहिले प्रत्यक्षमा तपाईँ पनि पार्टीलाई हाल्नुहुन्छ होला नि त, त्यो चुनाव चिन्ह व्यक्तिको चुनाव चिन्ह पाउँछ मान्छेले?
तर प्रचार त त्यसरी गरिँदैछ त, जो व्यक्ति राम्रो हुन्छ त्यसलाई मत खसाल्नुहोस्।
हो, त्यही त त्यहाँ गलत। यहीँनिर डेमोक्रेसी कम्प्रोमाइज भयो भन्दैछु कि म, यहीँनिर पार्टी सिस्टम अन्तर्गतको डेमोक्रेसी जुन छ, बहुदलीय व्यवस्था कम्प्रोमाइज भयो यहीँनिर। यो सिरियस एउटा गम्भीर डिबेट हो, गम्भीर डिबेटको विषय हो। नेपालले जुन प्रणाली, निर्वाचन प्रणाली अवलम्बन गरेको छ, यो निर्वाचन प्रणालीले तपाईँलाई स्थिरता कहिल्यै दिँदैन, र जहिले पनि हो यस्तै किसिमका के छ भन्दाखेरि लोक रिझाइका कुराहरू आउँछन्, मतदाता मन पराउनु पर्छ भन्छ। मतदाता र यो फर्स्ट पास the पोस्टवाला सिस्टम जुन छ यसको मर्म के हो भन्नुहुन्छ भने जहाँ बेलायत वा भारत अथवा क्यानाडाको अस्ट्रेलियाको जुन कुरा छ यसको कुरा के हो, मूल कुरा के हो भने तपाईँलाई मतदातालाई एउटा यस्तो क्यान्डिडेट दिनुपर्छ, पार्टीले एउटा यस्तो क्यान्डिडेट दिनुपर्छ जो लोकमैत्री होस्। पार्टी नै जिम्मेदार हुन्छ क्या त्यसको लागि। पार्टी चुनावमा जाँदैन त अहिले। अहिले काङ्ग्रेसले चाहिँ आज गगन थापाको नाम घोषणा गर्दैछ प्रधानमन्त्रीमा, पार्टीले गरेको होइन कि व्यक्तिहरूले गरे हो?
पार्टीले गरे हो,
अनि गगन उसको के अरे बालेनको नाम चाहिँ घोषणा गर्ने पार्टी हो कि व्यक्ति हो? अनि जहाँ व्यक्ति राम्रो छ भने के व्यक्ति राम्रो छ भने निर्दलीय व्यवस्था हो?
पार्टी हो।
व्यक्ति राम्रो छ भने निर्दलीय व्यवस्था हो, व्यक्तिको कुरा आउँछ। हाम्रो त पार्टी सिस्टम हो, मल्टी पार्टी सिस्टम।
तर मतदातालाई बाध्यात्मक पनि त बनाउनु भएन नि त, ऊ त स्वतन्त्र हुन पर्यो नि, होइन र?
कसरी अब त्यो अब स्वतन्त्र भन्ने मान्छेलाई करप्ट बनाइदिने तरिकाले चाहिँ गर्नु हुँदैन। सबै मान्छे एनलाइटन हुँदैनन्, सबै मान्छे तपाईँ होला एउटै पार्टीमा भोट हाल्नुहुन्छ होला, एउटै तपाईँको यता समानुपातिकमा पनि र प्रत्यक्षमा पनि एउटै पार्टीलाई भोट दिनुहुन्छ होला। र मेरै साथी धेरै चाहिँ अध्ययन गरेका मान्छेहरू, थुप्रै डिग्री लिएका मान्छेहरू, तिनै पिएचडी भएका मान्छेहरूले समेत पनि दुईवटा पार्टीलाई भोट हालेका छन्। अब म हाल्दिनँ, म त हाल्दिनँ, कुनै पनि हाल्दिनँ, किन भन्दाखेरि मेरो निष्ठा एकल हुन्छ। म दुईवटा पार्टीको मान्छे होइन, दुई मुखे मान्छे होइन म, एकैछिन है
यो त मतदाताले मनन गर्नुपर्ने कुरा भयो नि।
मनन गर्नुपर्ने
मतदाताले पार्टी र व्यक्ति एउटै रोज्दाखेरि बेस्ट होइन त?
एकदम। पार्टीलाई एउटा बाध्यात्मक अवस्था सिर्जना गर्नुपर्छ कि पार्टीले असल मान्छे नै दिनुपर्छ।
तिमी हाल्ने हो भने सूर्यलाई नै हाल, तारालाई नै हाल, रुखलाई नै हाल, तर घन्टीलाई नै हाल, हलोमै हाल, जेमा हाल, तर पार्टी र व्यक्ति एउटैले हाल
हो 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 ठिक
भनेको समान दुइटै मतपत्र भए पनि तिमी सूर्यमा हालेको छौ भने सूर्यमै नै हाल, घन्टीमा हालेको छौ भने घन्टीमै नै हाल, प्रत्यक्षमा समानुपातिक।
हो, एकदम एकदम।
तर यो भन्दै गर्दाखेरि हामीलाई कसैले खिसिटिउरी त गर्दैन।
कसरी
कसरी भने मेरो आफ्नो स्वविवेकको कुरा हो नि त।
तपाईँ दुईवटा पार्टी चुन्न पाउने स्वविवेक हुन्छ तपाईँको?
मैले व्यक्ति रोजेँ एउटा, एउटा पार्टी रोजेँ, समानुपातिकमा मैले पार्टी रोज्न पाएको छु, प्रत्यक्षमा व्यक्ति रोज्न पाएको छु।
यो जुन भाष्य बन्यो नि, अब यो भाष्यलाई तपाईँ र मैले यहाँ 45 मिनट बसेर 50 मिनट चिर्न सक्दैनौँ, तर आफ्नो कुरा पञ्जीकृत गरेको, दर्ता गरेको मैले होइन, यो के छ भन्दाखेरि आफ्नो कुरा दर्ता गरेको यो व्यवस्था नै तपाईँ कायमै राखेर जाने हो भने पनि दुईटा मतपत्रको व्यवस्था खारेज गर्नुहोस्, एउटै मतपत्र दिनुहोस् बस।
यसलाई त्यति भयो भने हुन्छ। तर अब यसलाई यही टुङ्गाइदिउँ न त त्यसो भए।
त्यो मतपत्रमा जुन सूर्यलाई परेको भोट हुन्छ अथवा घन्टीलाई परेको हुन्छ अथवा तपाईँको के छ भने रुखलाई परेको भोट हुन्छ, त्यही प्रतिशत कायलाई चाहिँ काउन्ट गर्नुहोस्। जस्तै 48 सालको चुनावमा काङ्ग्रेसले 36-37% हाराहारी पाएको छ।
36
अब त्यो प्रतिशत त त्यही प्रतिशतमा समानुपातिकको अनुपात हुनुपर्ने हो क्या। त्यही जुन प्रतिशत प्राप्त गर्छ नि समानुपातिकमा पनि त्यही अनुपातलाई काउन्ट गर्नुपर्ने हो। अर्को मतपत्र थिएन नि त त्यो बेलामा, समानुपातिक हुन्थ्यो भने त्यतिखेर जुन 36%, 36-37को जुन 36 समथिङ छ है, त्यसको हाराहारी जुन छ त्यसै मतलब त्यही अनुपातलाई चाहिँ प्रतिनिधित्व दिनुपर्थ्यो।
थिएन।
मेरो भनाइ के हो भने अहिले आज जुन चुनाव हुँदैछ अथवा जुन चुनाव हुँदैछ 21 गते, 21 गते हुने चुनावमा प्रत्यक्षमा जति प्रतिशत मत पर्छ त्यो पार्टीलाई, रुखलाई, सूर्यलाई, जसलाई हो त्यही प्रतिशत काउन्ट गर्नुहोस् न भनेको मैले, त्यति हो।
अब यो त सम्भावना छैन, तर तपाईँले उठाएको विषय चाहिँ गम्भीर विषय छ, किनकि मतदातालाई जसरी चोइस दियो।
मतदातालाई जुन चोइस दियो करप्ट हुने, तपाईँको के छ भने दुईटा चुन्ने जुन सुविधा दियो, त्यसले गर्दाखेरि उसको मनमा द्वन्द्व उत्पन्न भयो। उसको मनमा द्वन्द्व, लोकतन्त्रले द्वन्द्व उत्पन्न गर्नु हुँदैन, द्वन्द्व समाधान गर्नुपर्छ।
ओके, ठिक छ, बडा राम्रो इन्ट्रेस्टिङ कुरा भयो। अब एउटा पाटो यो भयो। त्यसो भए निर्वाचन त हुने नै भयो, मतपत्र पनि दुइटै छापिएका छन्, समानुपातिक र प्रत्यक्षका, र उम्मेदवारले दर्ता गर्न जाँदै गर्दाखेरिका परिदृश्यहरूलाई अलिकता मैले आकलन गर्छु र निर्वाचनलाई अलिकता जोड्न खोजेँ मैले। जुन उम्मेदवारी दर्ताको समयमा चाहे त्यो दलबाट गएका हुन्, चाहे त्यो स्वतन्त्र हुन्, अथवा चाहे त्यो सरकारमा रहेका मन्त्रीहरूले राजीनामा दिएर गएका हुन्। यी तिनटालाई विश्लेषण गर्दा तपाईँले कसरी विश्लेषण गर्नुभएको छ उम्मेदवारीको चरण?
अब यस्तो हुन्छ के भने यो सरकार बन्दाखेरि एउटा अर्कै परिस्थितिमा बनेको सरकार हो र राष्ट्रपतिले धारा 61(4) अन्तर्गत बनाएको सरकार हो। जेनजी आन्दोलन, त्यसको पछाडिको पृष्ठभूमि अघि हामीले कुरा गरिहाल्यौँ र यो सरकार नितान्त निर्वाचन गर्न मात्रै बनाएको, निर्वाचन प्रयोजनको लागि बनाइएको सरकार थियो। निर्वाचनलाई सहजीकरण गर्नुहुन्छ। निर्वाचन गराउने भनेको त निर्वाचन आयोग हो। तपाईँ हामी जस्ता मान्छेले निर्वाचन आयोग नै हो भन्नुपर्छ, सरकारले निर्वाचन गराएको हो भन्नु मिल्दैन। हामीले सरकार त्यो बेलामा हुन्छ, सरकारले सहजीकरण गर्ने हो है, निर्वाचन आयोगले गराउने हो, के भने सरकारले गराउने होइन।
सहजीकरण गर्ने गराउने त निर्वाचन आयोगले हो,
त्यो सरकारको निष्पक्षता पनि होस् भन्नका प्रयोजनले, भन्नका लागि चाहिँ अलिकति दलहरूप्रति झुकाव नभएका मानिसहरू मन्त्रीहरू बनुन्, त्यस्तै प्रधान स्वतन्त्र मानिसहरू, स्वतन्त्र त दलहरूप्रति निष्ठा हुने पनि हुन् होइन, तर के भने दलप्रति निष्ठा हुने हुन्, तर दलप्रति शासन सञ्चालन क्रममा त्यस्तो किसिमको झुकाव नदेखियोस् भन्नका लागि हो।
स्वतन्त्र मानिसहरू भनौँ।
भोलि गएर भोट हाल्ने त दललाई नै हो त, फेरि मान्छेले छाप हाल्ने बेलामा त फेरि दलैलाई हाल्ने, त्यस कारण चिन्हमै हाल्ने हो।
दलैले हाल्ने हो, चिन्ह नै हान्ने हो।
त्यस कारणले गर्दाखेरि दलप्रति झुकाव देखिने अथवा प्रेम देखिने देखिने खालको व्यवहार नगरोस् भन्नका खातिर हो। अहिले प्रधानमन्त्री जुन हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश अहिलेको सुशीला कार्की अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि गएर भोट हाल्ने बेलामा त दललाई हाल्नुहुन्छ नि त, दललाई हाल्दै हुन्न, दलविहीन दल ऊ भन्ने हुँदैन।
सुशीला कार्की।
त्यस कारणले गर्दा यो विषय मैले किन उठाएको, किन भन्न खोजेको भनेदेखि जस्तो खालको प्रतिनिधित्वको कामना उहाँहरूले गर्नुभएको थियो मन्त्री परिषदमा, त्यो भएन। अब धमाधम राजीनामा दिँदै गएर उहाँहरूले चाहिँ उम्मेदवारी दिनु, त्यो उम्मेदवारी दिनु उहाँहरूको स्वतन्त्रता हो होइन, उहाँहरूको स्वतन्त्रता हो। तर चोइस कस्तो हुँदो रहेछ त, कसरी त्यो मान्यता स्थापित गर्न खोज्दाखेरि कति नहुँदो रहेछ भन्ने कुराको इक्जाम्पल उदाहरण त यो मन्त्री परिषद स्वयं भयो नि त। तपाईँ हामीले जुन अपेक्षा गर्दैछौँ निर्वाचन पश्चातको जुन परिस्थिति, तपाईँले अहिले अपेक्षा त यही हो, भोलि गएर समाजै हो, मानिस नै हुन्, दल नै हुन्, पात्रहरू नै हुन्।
अपेक्षा त यही हो,
अब यिनीहरूले एकदम के भने अत्यन्त हेभेनली, अत्यन्तै तपाईँको स्वर्गीय किसिमको चाहिँ बनाउँछन्, चमत्कारी के गर्छन् भन्ने कुराको अपेक्षा नगरौँ मात्रै भन्न खोजेको।
चमत्कारिक केही
त्यसो गरौँ,
बडा राम्रो, इन्ट्रेस्टिङ, किनभने हामी जे सोच्छौँ त्यो अनुसारको प्रतिफल हुँदैन, त्यसपछि हामी फेरि फ्रस्ट्रेट हुन्छौँ र फेरि भदौ 23 आउन सक्छ।
यो प्रणालीले धेरै भदौ तेइसहरू ल्याउने चाहिँ बिउहरू राखेको छ यो प्रणालीमा, यो निर्वाचन प्रणालीमा। मैले प्रणाली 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 भन्दा लोकतान्त्रिक व्यवस्थालाई भने होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मैले आरोप लगाएको होइन, आक्षेप लगाएको। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई निरन्तर कमजोर बनाउने चाहिँ यो निर्वाचन प्रणाली हो।
अब यही निर्वाचन प्रणालीमा हामी अगाडि बढ्दैछौँ, एउटा पाटो भयो, उम्मेदवारी दिइराखेका छन्।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
अब म पूर्वबाट आउँछु सर, पूर्वबाट बडा इन्ट्रेस्टिङ, अलिकता इन्ट्रेस्टिङ र इपिसेन्टर भनेर चाहिँ झापा क्षेत्र नम्बर 5 लाई अहिले चाहिँ गरिएको छ, जहाँ काठमाडौँ महानगरपालिकाका मेयरले राजीनामा दिएर उहाँ प्रत्यक्षतर्फ पूर्व प्रधानमन्त्री चार चार पटक त्यहाँ जित्नुभएका उम्मेदवार, एमालेका उम्मेदवार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भिडन्त गर्न जानुभएको छ, प्रतिस्पर्धा गर्न जानुभएको छ। त्यो निर्वाचन क्षेत्रलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यहाँ अरू पनि उम्मेदवार छन्,
नेकपाका रञ्जित तामाङ छन्, राप्रपाका कङ्ग्रेसका अरू उम्मेदवार छन्,
रञ्जित तामाङ छन्, उम्मेदवार केवल उहाँहरू दुईजना मात्रै हुनुहुन्न, अरू पनि उम्मेदवार हुनुहुन्छ त्यहाँ है, त्यो पनि नबिर्सौँ हामीले। उहाँहरूको बिचमा एकदम टकराव र प्रतिस्पर्धा हुन्छ भनेर हामीले पूर्वानुमान गरिरहेका छौँ, किनभने दुवै एकजना प्रधानमन्त्री भइसकेका र फेरि भावी प्रधानमन्त्री पनि भनेर प्रोजेक्ट गरिएका केपी शर्मा ओली स्वयं हुनुहुन्छ। यसै गरी काठमाडौँका पूर्व मेयर चाहिँ रासोपाका बालेन्द्र शाह
रासोपा जो भावी प्रधानमन्त्रीको रूपमा रासोपाले
को रूपमा रासोपाले चाहिँ घोषणा गरेका छ, उहाँहरू दुवैजना हुनुहुन्छ। अर्थात् एउटा प्रधानमन्त्री त त्यहाँ इलिमिनेट हुन्छ नि त, एउटाले जित्यो भने एउटा त इलिमिनेट हुन्छ, एउटा प्रधानमन्त्रीको उम्मेदवार, त्यो हुँदाखेरि एउटा मात्रै बाँकी रह्यो।
या चाहिँ तपाईँको केपी शर्मा ओलीले या बालेन्द्र शाहले जित्दाखेरि चाहिँ के हुने भयो, एउटा त इलिमिनेट हुने भयो। ती दुइटैले जितेनन् र अर्को कुनै तेस्रो पक्षले जित्यो भने त्यस पछाडिको परिस्थिति दुइटै एलिमिनेट हुने भयो। अनि एक्लै अर्को एकजना मान्छे उम्मेदवार रहने भए आज घोषणा गर्दैछन् क्यारे है कङ्ग्रेस।
कङ्ग्रेस।
है, मैले एकैछिन यो परिस्थितिलाई भनेको। यहाँनिर एउटा कुरा के देखिन्छ भन्दाखेरि 23 र 24 को कुरालाई फेरि यहाँ सम्झिनुपर्छ। 23 गते जुन नरसंहार भयो, 23 गतेको नरसंहारको जिम्मेवारीसम्म पनि अहिलेसम्म नलिनुभएका तत्कालीन प्रधानमन्त्री, त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओली एक। अर्को फेरि एमाले पक्षले आरोप लगाइरहेको सिंहदरबार अथवा उसको प्रधानमन्त्री के अरे उसको शीतल निवास, सिंहदरबार, शीतल निवास काठमाडौँभित्र हिंसा, त्यसको आक्षेप अर्का उम्मेदवारलाई लगाइरहेका छन् है, एकअर्काको आरोपमा।
24 गतेको हिंसा भन्नुहोस् न, एकअर्काको आरोप प्रत्यारोप,
24 गतेको जिम्मेवारी, विध्वंसको जिम्मेवारी चाहिँ रास्वपाले अगाडि सारेका प्रधानमन्त्रीका उम्मेदवारमाथि लगाइरहेका छन् भने 23 गतेको जुन नरसंहार छ त्यो नरसंहारको जिम्मेवारी पनि नलिएका, म त्यो त भन्न सक्छु, जिम्मेवारी अहिलेसम्म उहाँले लिनुभएको छैन। प्रधानमन्त्रीको पदमा बसिरहँदाखेरि यो मेरो जिम्मेवारी हो, मैले नैतिक जिम्मेवारी लिनुपर्छ सम्म पनि भन्नुभएको छ जस्तो मलाई लाग्छ। भन्नुभएको छ, कतै भन्नु सुन्नुभएको छ?
त्यो हामीले त सुनेका छैनौँ।
हो, मैले पनि सुनेको छैन, त्यो भएर भने कहीँ भन्नुभएको रहेछ भने हामी गल्ती भएको छौँ है। फेरि कहीँ भन्नुभएको छ, त्यो कुरालाई स्वीकार गर्नुभएको छ भने।
ओके ओके।
त्यसै गरी काठमाडौँ महानगरपालिकाभित्र भएका जे जति पनि घटना दुर्घटनाहरू छन् त्यसमा कुनै न कुनै रूपमा स्थानीय सरकारको तत्कालीन स्थानीय निकायको तत्कालीन स्थानीय तहको जिम्मेवारी हुन्छ, त्यो पनि जिम्मेवारी लिनुपर्छ। त्यो जिम्मेवारी नलिने, जिम्मेवारीबाट पन्छिने जुन प्रथा छ हामी कहाँ, जुन किसिमको चाहिँ मान्यता जस्तो गरेर स्थापित भएको छ, त्यो स्थापित मान्यताको पनि जजमेन्ट हुँदैछ नेपाली त्यहाँ झापा क्षेत्र नम्बर 5 मा।
झापा क्षेत्र नम्बर 5 मा
हामीले चाहिँ यसरी पनि हेर्नुपर्छ। तपाईँसित कुरा गर्दा र अरू मिडियामा पनि कुरा गर्दा मैले बारम्बार के भनेको छु भने 23 गते हाम्रो सामाजिक अनुबन्ध टुटेको। सामाजिक अनुबन्ध भनेको लाइफ, लिबर्टी र प्रोपर्टी, जीवन, स्वतन्त्रता र सम्पत्तिको रक्षा गर्न नै हामीले प्रतिनिधिहरू चुनेको, जनताका प्रतिनिधि भनेको। र 23 गते जनताका प्रतिनिधिहरूले ती किशोर किशोरीहरूको, युवाहरूको ज्यानको रक्षा गर्न सकेनन्
पहिलो
पहिलो। दोस्रो दिन सम्पत्तिको सुरक्षा राष्ट्रको, र त्यो दिन पनि धेरै मान्छे मारिएका छन्, 24 गते पनि धेरै, तिनीहरूको रक्षा पनि गर्न सकेनन्। त्यही भएर एक प्रकारको राज्यविहीनताको जुन अवस्था छ, तिनै पात्रहरू फेरि चुनावमा आउँदैछन्, फेरि म्यान्डेट लिन आइरहेछन्। तीमध्ये धेरै मानिसहरू, जसमा म मात्रै उसलाई भन्दिनँ, पार्टीलाई पनि भन्छु, नेकपा एमाले, नेपाली कङ्ग्रेस, रास्वपा, राप्रपा सबै त संसदमा थिए नि त।
Nepali communist party
Nepali communist party, अहिले हुन आएको नेपाली कम्युनिस्ट पार्टी, यावत पार्टीहरू सबै त थिए त्यहाँ। तर उनीहरूले 23 र 24 को घटनाको सामूहिक जिम्मेवारीसम्म पनि अहिले ल्याएको छैन। त्यत्र मानिसहरूको क्षति भएछ, त्यत्र मानिसहरूको ज्यान गएको छ, त्यत्रो सम्पत्तिको क्षय भएको छ, विध्वंस भएको छ। त्यसलाई कसैले पनि अहिलेसम्म जिम्मेवारी लिएर मेनिफेस्टो लेखेको थाहा छैन। अब मेनिफेस्टोमा उनीहरूको मेनिफेस्टो घोषणापत्रमा आउँछ आउँदैन हामी भन्न सक्दैनौँ।
आउला
तर म के चाहन्छु भने, अथवा हामी मतदाताका रूपमा के चाहनुपर्छ हामीले भने, यसको बारेमा उहाँहरूको प्रतिबद्धता के हो, भोलि यस्तो अवस्था आयो भने जनताको लागि चाहिँ कवच बनेर उहाँहरू उभिनुहुन्छ कि उभिनुहुन्न।
23 र 24 मा त देखिएन। आफूलाई स्थापित भनेका, आफूलाई जुझारु भनेका, आफूलाई नयाँ भनेका पनि त्यहाँ देखिएनन्।
देशमा यो हेर्नुहोस्, चारजना मान्छेलाई वेस्टर्न फिलोसफी अन्तर्गतका, वेस्टर्न पोलिटिकल फिलोसफीका चारजना मान्छेहरूलाई हामीले बिर्सनु हुँदैन कहिले पनि। त्यही प्रणाली हामीले यहाँ अवलम्बन गरेको हुँदा सोसल कन्ट्र्याक्ट थ्योरी, जसलाई चाहिँ के छ भने सामाजिक अनुबन्ध, सामाजिक करार भनिन्छ। यो राज्यमा लोकतान्त्रिक रूपमा चुनेर हामीले किन पठाएको भन्दाखेरि त्यो सामाजिक करार हो। विशेष गरेर परम्परागत राज संस्था भएका मुलुकहरूमा त्यो सामाजिक करार या त डिभाइन हुन्छ या त डिभाइन हुन्छ या त परम्परागत हुन्छ। तर यहाँ चाहिँ के छ भने प्रत्यक्ष रूपमा 5-5 वर्षमा तपाईँले कन्ट्र्याक्ट गर्नुहुन्छ। अमेरिकामा 4-4 वर्षमा एउटा कन्ट्र्याक्ट हुन्छ, बेलायतमा पनि 4-4 वर्षमा कन्ट्र्याक्ट हुन्छ, कुनै कुनै मुलुकहरूमा 6 वर्षमा कन्ट्र्याक्ट हुन्छ, धेरैजसो ठाउँमा 5-5 वर्षमा एउटा कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्ट तोडिन्छ। योपालि कन्ट्र्याक्ट चाहिँ 79को कन्ट्र्याक्ट चाहिँ 82मा तोडिएको
त्यति नै हो, अरू त केही छैन।
हो। होइन, त्यो कन्ट्र्याक्ट चाहिँ तपाईँको फेरि रिन्यू गर्नुपर्ने थियो हामीले 84मा, त्यो रिन्यू गर्ने काम चाहिँ अहिले भइरहेको हो।
82मा भइरहेको छ। अब रिन्यू गर्दा मतदाताले र आम नागरिकले सोच्नुपर्ने कुरा के हो, तपाईँले के विश्लेषण गर्नुहुन्छ?
23 र 24 गते, 23 र 24 गते कुनै पनि दल, कुनै पनि पार्टी चाहिँ जनताको कवचका रूपमा उपस्थित भएन। यो प्रश्न जनताले गर्नुपर्छ।
भनेपछि यिनीहरूले जनताको लागि, देशका लागि गर्छन् भनेर विश्वास गर्ने आधार हो भनेर प्रश्न गर्ने
हामीसँग अरू विकल्पहरू नभएकोले गर्दा कि यी सबै पार्टीहरू थिए त्यहाँ त्यो बेलामा, त्यस कारणले गर्दा अरू विकल्प फेरि उनै पार्टीहरू आउँदैछन्, त्यस कारणले गर्दा मतदाता त त्यहाँ फेरि मतदान केन्द्रमा जान बाध्य छ, जान्छ, अनिवार्य छ, यिनैमाथि पुनर्विश्वास गर्नुपर्नेछ।
थिए। अह अह जान्छ। अह
तर अब पात्रहरूमा परिवर्तन त होला, पात्रहरूमा परिवर्तन होला।
त्यसो भए सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले र व्यक्तिगत हिसाबले, जातिगत हिसाबले, अब म यी चारवटालाई जोडेर म तपाईँलाई प्रश्न गर्न चाहन्छु। अहिलेको निर्वाचन प्रतिस्पर्धी दलहरू र त्यसका उम्मेद्वार र कार्यकारीका लागि ठडाइएका उम्मेद्वार र त्यसको प्रतिस्पर्धालाई आधार मान्दा सामाजिक, सांस्कृतिक, व्यक्तिगत र जातिगत भाषाभाषी यी सबै कुरालाई जोड्दाखेरि तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ यो निर्वाचन कसरी अगाडि जान्छ?
अब एकैछिन मैले दुईटा पात्रहरूलाई हेरेको छु यसमा चाहिँ। एउटा सर्लाहीमा उम्मेदवारी दिने गगन कुमार थापा, काठमाडौँ निवासी, मधेसी बाहुल्य भएको ठाउँमा गएर चुनाव लड्दै हुनुहुन्छ, पहाडिया केटो, पहाडिया मधेसी डिभाइड छ भन्दैछ नि त नेपालमा।
पहाडिया केटो। अह अह
अब उहाँ त्यहाँ चुनाव लड्न जानुभएको छ। झापा मधेसै भूभाग, तराईकै भूभाग भए तापनि मूलत पहाडीहरूको बसोबास भएको, सघन रूपमा बसोबास भएको, त्यसमा पनि दमक यो, त्यसमा पनि यो के भन्दाखेरि झापा क्षेत्र नम्बर 5 को धेरैजसो अब त्यो डेमोग्राफी जुन छ, जनसाङ्ख्यिक जुन वितरण छ, पहाडियाहरूको बाहुल्य भएको, पहाडियाहरूको भएको त्यो ठाउँमा मधेसबाट चुनावको घोषणा गरेर महोत्तरी सँग चाहिँ सम्बन्ध भएको, काठमाडौँको मेयर भएको, काठमाडौँ मधेसी मूलको मानिस चाहिँ झापामा चुनाव लड्न गइरहेछ। र त्यो पनि तेह्रथुममा जन्मेका, के भने तेह्रथुममा जन्मेका चाहिँ यहाँ प्रधानमन्त्री दुई तिनचोटि भइसकेका मानिससँग चुनाव लड्न गइरहेको छ। खस आर्य, के खस आर्य, यतातिर मधेसी र खस आर्य, एकातिर मधेसी र अर्को पनि खस आर्यको बिचमा प्रतिस्पर्धा भइरहेछ है।
खसारे, ओके, खसारे।
यस कारणले गर्दाखेरि यसले नेपालको सोसियो पोलिटिकल डाइनामिक्स, विशेष गरेर कल्चरल सोसल डाइनामिक्समा एउटा नयाँ सन्देश दिन्छ भन्ने मलाई लाग्छ।
त्यो भने कस्तो हो सर?
नयाँ सन्देश भनेको यदि झापामा बालेन्द्र शाह विजयी हुनुभयो भने एक प्रकारले मानिसहरूले नेपालमा जुन मधेस पहाड डिभाइड भन्ने छ, अझ विभेदको कुरा छ, विभेद भनेर जे जति कुरा गरिँदैछ, काठमाडौँको चुनावले पनि त्यसलाई एक प्रकारले चाहिँ सम्बोधन गरेको थियो।
विभेदको कुरा छ,
तथापि काठमाडौँको चाहिँ अलिकति फरक किन छ भन्दा त्यो स्थानीय पनि थियो र अर्को एउटा कुरा के छ भने मधेसको धेरै ठुलो कन्ट्रिब्युसन काठमाडौँको सभ्यतामा छ।
त्यो स्थानीय थियो।
चाहे तपाईँको यसको बिल्डअपको क्रममा यदि तपाईँ सोसल एन्थ्रोपोलोजीको हिसाबले हेर्नुभयो भने लिच्छवीहरू, मल्लहरूको जुन आगमन छ धेरै जसो मधेस हुँदै नै भएको छ, मधेसबाटै भएको छ। त्यस कारणले गर्दाखेरि काठमाडौँका मानिसहरूमा धेरै हदसम्म मधेसको डिएनए छ, होइन, डिएनए छ, सोसियो कल्चरल डिएनए छ, के भने बायोलोजिकल डिएनए कति छ के छ आफ्नो ठाउँमा छ, तर के सोसियो कल्चरल डिएनए छ, स्ट्रङ डिएनए छ।
छ, ओके,
तर डिएनएको हिसाबले नै हामी चाहिँ दुईवटा हामी फरक फरक कम्युनिटी हो भन्ने, त्यसले गर्दा खस आर्य र मधेसीहरूको बिचमा चाहिँ एक खालको मानसिक डिभाइड छ। खस आर्य समूहका मानिसहरू धेरैजसो मधेसबाट चुनाव लडेर आएका हुन्, जितेर आएका हुन् है।
है। रौतहटबाट माधव नेपालै, पर्साबाट चाहिँ कृष्णप्रसाद भट्टराई नै जितेर आएका हुन्। त मधेसी मूलका धेरैजसो मानिसले पहाडी मूलका मानिसलाई धेरैचोटि चुनेर पठाएका छन्। अब यहाँ बालेनको निर्वाचनले गर्दा पहाडी मूलका मानिसहरूले पनि भोट हाले भनेर भनिन्छ। मैले एउटा काठमाडौँमा अस्ति मेयरको चुनावमा यहाँ मैले एउटा कुरा के भन्न खोजिरहेको छु भने दमकको चुनावले एउटा कुरा के गर्छ भने त्यो विशेष गरेर दमक भनेको चाहिँ ताप्लेजुङ, पाँचथर, तेह्रथुम, इलाम को कन्फ्लुएन्स हो क्या, त्यसको एक्सटेन्सन हो है, त्यसैको एक्सटेन्सन हो।
काठमाडौँमा। इलाम।
त्यो भएर पहाडमा चुनाव लड्नु र एक प्रकारले दमकमा गएर चुनाव लड्नु अर्थात् क्षेत्र नम्बर 5 मा गएर चुनाव लड्नु उस्तै उस्तै हो होइन, झापामा चुनाव लड्नु उस्तै उस्तै हो। यसले एउटा नयाँ म्यासेज चाहिँ दिन्छ नेपाली समाजको जुन सोसो पोलिटिकल डाइनामिक्स जुन डिकटोमी भनिन्थ्यो, त्यो डिकटोमी अब नयाँ ढङ्गले परिभाषित गर्नुपर्ने अवस्थामा चाहिँ पुग्छ।
तर तपाईँले यो भन्दै गर्दा जस्तै बालेन शाह काठमाडौँमा स्थानीय तहको निर्वाचनमा मेयर चुनिँदै गर्दा उनले जसरी हाई प्राप्त गरे र राष्ट्रिय स्वतन्त्र पार्टीबाट जनकपुरबाट जुन उद्घोष गरे त्यो पनि मैथिली भाषामा, त्यही मैथिली भाषा प्रयोग गरेर उनी भाषण गरिसकेपछि उनी उम्मेदवारी दर्ता गराउन झापामा पुगे, होइन? भनेको यसले के सङ्केत गर्छ?
यसले के सङ्केत गर्छ भने उहाँले एउटा आफ्नो आइडेन्टिटी जुन छ, आफ्नो जुन पहिचान जुन छ, पहिचान चाहिँ मधेसी हो भनेर एसर्ट गर्नु हो उहाँले। यो मधेसी नेसनल पनि हो, म काठमाडौँको मेयर थिएँ है, यो नेसनल काठमाडौँ त देशको राजधानी हो, काठमाडौँको मेयर थिएँ र म मधेसी मूलको हुँदाहुँदै पनि मेरो आइडेन्टिटी, मेरो मधेसी मूलको आइडेन्टिटी हुँदाहुँदै पनि म देशलाई पनि सम्बोधन गर्न सक्छु भन्ने किसिमको म्यासेज दिन खोजेको मलाई लाग्छ। एउटा सोसोलोजीको विद्यार्थी भएको कारणले गर्दा, समाजशास्त्रको विद्यार्थी भएको कारणले गर्दा यसरी मैले चाहिँ त्यसलाई चाहिँ छुट्याएर हेरेको छु।
अब त्यसो भए ओली र बालेन बीचको प्रतिस्पर्धा हेर्दै गर्दा उनी मैथिली भाषा काठमाडौँको मेयर त्यहाँ जाँदै गर्दा तपाईँले अहिले खस आर्य आदिवासी जुन समुदाय छ यो समुदायले कतिको प्रभाव पार्छ?
हो, त्यो चाहिँ हेर्न बाँकी छ, कति प्रभाव पार्छ भन्ने कुरा। त्यो भयङ्कर एउटा चाहिँ के छ भन्दा नमुना नै जस्तो हो, त्यो एउटा टेस्ट केस जस्तै हो। अहिले जुन उसमा चुनाव भइरहेको छ क्षेत्र नम्बर 5मा, झापाको क्षेत्र नम्बर 5मा, यो एउटा टेस्ट केस हो नेपालको लागि र सर्लाही पनि हो। किनभने प्रधानमन्त्रीको क्यान्डिडेटलाई यदि त्यहाँबाट चुनेर पठाउँछन् भने त्यो पनि पहाड मधेसको जुन डिभाइड जुन छ नि, जुन मतभेद र विभेदको कुरा गरिराखेका छन्, मतभिन्नताको कुरा गरिराखेका छन्, दुईटा छुट्टै चाहिँ रेसियल कम्युनिटीहरू हुन्, अनुवांशिक हिसाबले नै यिनीहरू भिन्न कम्युनिटीहरू हुन् भन्ने छ। त्यो नेरेटिभलाई यसले क्वेसन गर्छ, धेरै ठुलो क्वेसन गर्छ है। सर्लाहीमा यदि गगन थापा जितेर आउनुभयो र झापामा बालेन जितेर आउनुभयो भने त्यो नेरेटिभ अब नेपालको फ्युचरको नेरेटिभ हुँदैन,
चेन्ज हुन्छ।
चेन्ज हुन्छ, एक्सेप्टेन्स।
भनेको देश भनेको यो व्यवस्थाले जुन व्यवस्था गरेको छ र जुन परिकल्पना गरेको छ त्यसलाई साकार बनाउँछ।
अब एक्सेप्टेन्स छ नि मान्छेहरू साकार बनाउँछ भन्दा पनि त्यो जुन नेरेटिभ एउटा
त्यो परम्परागत जुन जग छ त्यसलाई तोड्ने।
त्यसको आधारमा जसरी राजनीतिक लाभ लिने चलन थियो, त्यो राजनीतिक लाभ लिने त्यो भाष्यमा परिवर्तन हुन्छ, एउटा नयाँ भाष्यको निर्माण हुन्छ। अब पाँचथरमा पनि अथवा तेह्रथुममा पनि अथवा माथि हिमालमा पनि, स्याङ्जामा पनि, यतातिर के भने उसमा गुल्मीमा पनि गएर मधेसीहरू चुनाव लड्न सक्ने अवस्था पनि उत्पन्न हुन सक्छ।
हिमालमा पनि तपाईँलाई त्यो वेमा अहिले नेपाली समाज गएको छ जस्तो लाग्छ?
गएको छ कि छैन भन्ने कुरा हेर्नका लागि चाहिँ यो चुनाव हेर्नुपर्छ।
यो चुनाव हेर्नुपर्छ। अस्तिको स्थानीय तहको चुनावले काठमाडौँ नै स्थापित गर्यो।
स्थानीय त त्यो पर्याप्त होइन, त्यो पर्याप्त होइन। अब यसमा चाहिँ के भएको छ भन्दा दुईटा प्रधानमन्त्रीका प्रत्याशीहरू, प्रधानमन्त्री पदका प्रत्याशीहरू दुवैजना उहाँहरूका विरुद्धमा जुन कम्युनिटी छ भनिँदैछ त्यहाँ चुनाव लड्न गइरहनु भएको छ।
होइन, जो द्वन्द्व छ भनिँदैछ, विरुद्ध पनि नभनौँ, द्वन्द्व छ भनिँदैछ, दुईवटा कम्युनिटीका बिचमा, दुईवटा समूहका बिचमा, दुईवटा समुदायका बिचमा द्वन्द्व छ भनिँदैछ, त्यहाँ चुनाव लड्न जानुभएको छ। अब गगन थापा
अमरेश कुमार सिंह,
र अमरेश होइन, गगन थापा र बालेन्द्र शाह, यिनीहरू उहाँहरू यदि चुनाव जितेर आउनुभयो भने, चुनाव हारेर आउनुभयो भने अर्को मेसेज हुन्छ।
बालेन।
जुन पहिल्यैदेखिको जुन न्यारेटिभ छ त्यो कायमै रहेछ भन्नुपर्छ,
यस समाजमा त्यो कायमै रहेछ, विभेद, जात जातिको विभेद, भाषा संस्कृतिको विभेद कायमै रहेछ भन्ने बुझौँ।
कायमै रहेछ भन्नु, स्थानीयताको विभेद, यो सबै कुरा, मतलब के छ भने नस्लीय विभेद, यो सबै कुराहरू रहेछ। अहिले पनि अब त्यसलाई सम्बोधन गर्न बाँकी नै छ भन्ने कुरा बुझ्नुपर्छ। मैले एउटा निष्पक्ष रूपमा भनेको यो कुरा, फेरि मेरा आफ्ना झुकावहरू होलान्, तपाईँको पनि एउटा मूल होला, मेरो पनि एउटा मूल होला, मान्छेको आफ्ना आफ्ना मूलहरू हुन्छन्, तर एउटा अध्येताले चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि बडो निष्पक्ष भएर तटस्थ भएर हेर्नुपर्छ। तटस्थतापूर्वक हेर्दाखेरि चाहिँ के देखियो भने अहिलेसम्मका भाष्यलाई पनि च्यालेन्ज चाहिँ यो विशेष गरेर यो दुईवटा उम्मेदवारले गर्दैछ भने
यदि बालेनले झापा 5बाट जिते र गगनले क्षेत्र नम्बर 4बाट जिते भने, सर्लाही 4बाट यदि जिते भने
हो, सर्लाही चारबाट जित्नुभयो उहाँहरूले भने हो।
त्यो विभेद र जुन त्यो आकलन छ नेपाली समाजबाट विलय हुन थाल्यो।
अबका आख्यानहरू, नेपालका आख्यानहरू लेख्दाखेरि होइन, नेपालको आख्यान, नेपालको इतिहास, नेपालको फ्युचरको बारेमा लेख्दा चाहिँ अहिलेसम्म लेखिएको जुन भाष्य छ, जुन भनिआएको छ, विशेष गरेर मधेसबाट जुन कुरा भएको छ, पहाडबाट भन्दा पनि मधेसबाट, पहाडका मानिसहरूमा मनमनमा होला, बाहिर व्यक्त कम गरेका होलान्, मधेसका मानिसहरूले व्यक्त नै गरेका छन्। अब अलिकति मत्थर चाहिँ काठमाडौँमा मेयर भएपछि मधेसको त्यो भाष्य मत्थर चाहिँ भएको हो है। अब चाहिँ के छ भने यी परिणामहरूले 21 गते हुने जुन निर्वाचन छ त्यसको परिणाम आएपछि तपाईँ र म फेरि बसेर कुरा गरौँ।
बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो सर। भनेको यो विभेदको कुरा गर्दै गर्दाखेरि मधेसी, मधेसी धोती, यो शब्द उहाँहरू क्लियर बताउनुहुन्छ, हामीलाई यसो भनेर हेपिन्छ, पहाडका मान्छेहरूले यसरी हेप्छन्। जब बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकामा विजय हुनुभयो त्यसपछि यो केही हदसम्म मत्थर भयो। तपाईँ जोड्दै हुनुहुन्छ झापा 5 र सर्लाही 4। झापा 5मा मधेसी केटो त्यहाँ पुगेको छ, ओके, जहाँ काठमाडौँलाई उसले अनुमोदन,
उसलाई अनुमोदन गरे, अनुमोदन।
काठमाडौँले उसलाई अनुमोदन गरेको थियो।
र अर्को सङ्केत पनि के भएको छ भन्दाखेरि जनकपुरबाट मधेसी चाहिँ उनै लगाएर कपालमा टोपी, पहाडी टोपी र मधेसी चाहिँ नि कुर्ता सुरुवाल त्यो लगाएर, पहाडीहरू पनि लाउँछन्, तर के छ भन्दाखेरि त्यो उहाँले पहाड मधेसको जुन देखिनु भएको छ र मधेसी भाषामा बोल्नु भएको छ, मतलब के भने मैथिली भाषामा बोल्नु भएको छ, मधेसमा बोलिने भाषामा बोल्नु भएको छ भन्नुहोस् न, नेपालको मधेसमा बोलिने भाषामा बोल्नु भएको छ।
त्यही अर्को छ कुर्ता सुरुवाल, मैथिली भाषामा।
अब त्यसले के मेसेज दिएको छ भने मेरो पहिचान चाहिँ, आफ्नो पहिचान चाहिँ त्यहीँको है, म मधेसकै हुँ, पहाडी समुदायका बिचमा जाँदै हुनुहुन्छ उहाँ है। त्यसै गरी पहाडबाट अर्को चाहिँ तपाईँको सर्लाही झर्नु भएको छ चुनाव लड्नको लागि।
त्यसो भए कल्चर वाइज सांस्कृतिक रूपमा, जाति भाषागत रूपमा पूर्वी कस्तो हो फेरि मलाई अलिकता बताउनुहोस् त।
अब म तपाईँलाई एउटा कुरा के भन्छु भने जस्तै यहाँनिर हामी के भने मधेस र पहाड बिचको संवाद त गऱ्यौँ, कुरा त गऱ्यौँ, तर एउटा गजबको कुरा के छ भने दुइटै क्षेत्रलाई जोड्ने, मधेस र पहाडको डोमिनेन्ट उसलाई जोड्ने भनेको चाहिँ हिन्दू धर्म संस्कृति हो। मूलत हिन्दू धर्म संस्कृति हो। पहाडको पनि मूल चाहिँ नि हिन्दू धर्म संस्कृति हो, मधेसको पनि मूल भनेको हिन्दू धर्म संस्कृति हो। यसले पहाड र मधेसलाई जोड्ने तत्त्व भनेको नेपालमा हिन्दू धर्म संस्कृति हो। बालेन वा गगन गइरहँदाखेरि एउटा पक्षले उनीहरूलाई केले समर्थन गर्छ भने उनीहरूको धार्मिक आस्था, टिका लगाएर जान्छन्, यो गरेर जान्छन्, यो गरेर जान्छन्, त्यो जुन धार्मिक आस्था जुन छ त्यो धार्मिक आस्थाले उहाँहरूलाई फेरि के छ भने मद्दत गरिरहेको हुन्छ। मधेसका मान्छेमा पनि गगनको एक्सेप्टेबिलिटी चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि त्यहाँको बहुसङ्ख्यक धर्मावलम्बी जुन छन्, मैले फेरि धार्मिक उसको कुरा गरेँ होइन यहाँ, त्यसले फेरि त्यति टाढाको हो भनेर मान्दैन है। धार्मिक रूपमा चाहिँ फेरि सामञ्जस्यता छ मधेस र पहाडमा है।
जातीय हिसाबले, नस्लीय हिसाबले भन्छन् नि उनीहरू, म त नस्लीय पनि भन्दिनँ, त्यो कुरालाई नस्लीय हो पनि भन्दिनँ, तर स्थानभेदका कारणले गर्दाखेरि दुईटा अलिकति भिन्न किसिमको ढङ्गले सांस्कृतिक विकास भएका समुदायहरू जुन अहिलेसम्मको नेरेटिभले टाढा बनाइएको थियो तिनीहरूलाई अहिले फेरि जोड्दैछ भन्ने लाग्छ। हिजो एउटा डोमिनेन्ट कम्युनिटी जस्तो थियो, खस आर्य कम्युनिटी नेपालमा एउटा डोमिनेन्ट कम्युनिटी जस्तो थियो, अब त्यति डोमिनेन्ट कम्युनिटी चाहिँ होइन है। अब यो चाहिँ मोर एकोमोडेटिभ, अलिकति सहज जीवनमा विश्वास गर्ने कम्युनिटीका रूपमा यसमा पनि रूपान्तरण भइरहेको छ भन्ने मेसेज पनि दिन्छ।
त्यसो भए यो पूर्वको जुन डोमिनेन्ट कमिटी छ, खस आर्य जनजातिको जुन कुरा तपाईँ गर्नुभयो, प्राय गरी बढी मैले कोशी प्रदेशको कुरा गर्दैछु र मिडिलको र पश्चिमको कुरा गर्दै गर्दाखेरि यहाँ मिडिलले चाहिँ स्वीकार्यो। कोशीको कल्चर वाइज के हो, सामाजिक अवस्था के हो भन्नुहोस् त?
कोशीको चाहिँ कस्तो, जस्तै अब एकैछिन तपाईँलाई म तराईका तिनवटा जिल्ला कोशीका है, कोशीका सुनसरी, मोरङ र झापा। सुनसरी र मोरङ बाहेक झापामा मधेसी मूलका मानिसहरूको अत्यन्त कम उपस्थिति छ।
झापामा
झापामा छन् भने पनि एकदमै तल किनारा उसमा छन्, अनि अथवा पछि आएर बसाइँ सरेर आएर बसेकाहरू छन्। त्यहाँ भनेको मूलत राजवंशीहरू हुन् झापामा, धेरैजसो मेछेहरू हुन्, राजवंशीहरू हुन्, पुराना बासिन्दाहरू, अनि पहाडको कम्युनिटी आएर त्यहाँ बसेको छ। पहाडका राई लिम्बू, मगर, राई लिम्बू विशेष गरेर, अनि त्यहाँबाट खस आर्य समुदायका मानिसहरू, बाहुन छेत्रीहरू, दशनामीहरू, यिनीहरू आएर बसेका छन्। त्यसले गर्दा के डाइनामिक्सहरू देखिन्छ भन्दा मोरङ र सुनसरीलाई अलिकति फरक राख्नुपर्छ यसरी हेर्दा, किन मोरङ र सुनसरीको तल्लो भाग जुन छ, तल्लो भागमा मधेसी समुदायकै बढी बाहुल्य छ तल्लो भागमा, माथिल्लो भागमा खस आर्य समुदायको छ।
बढी छ।
तर झापामा चाहिँ अत्यन्तै के छ भने बाहुल्य चाहिँ पहाडी समुदायको बाहुल्य छ, एक्सटेन्सन नै हो। यी तिनटै जिल्ला पहाडकै एक्सटेन्सन हुन्। उसको हिसाबले तपाईँले कर्णा, कैलाली र कञ्चनपुर उता जस्तो देख्नुहुन्छ त्यस्तै त्यस्तै यता हो। अब यहाँनिर तपाईँले गरेको जुन प्रश्न जुन छ, झापा 5 भनेको चाहिँ अघि पनि भने मैले, तेह्रथुम, पाँचथर, ताप्लेजुङ, इलाम, धनकुटाकै एक्सटेन्सन, पहाडकै एक्सटेन्सन हो भने हुन्छ।
पहाडको एरियाबाट भनौँ
भौगोलिक हिसाबले चाहिँ तराईमा सम्म हो, तर सांस्कृतिक हिसाबले, सामाजिक सांस्कृतिक हिसाबले पहाड हो।
सम्म हो, तर
त्यहाँ चुनाव लड्न बालेन्द्र शाह मधेसमा घोषणा गरेर जानुभएको छ।
बालेन्द्र शाह पुगेका छन्।
अब यो कुरा एक्सेप्ट भयो भने, यो कुरा उहाँ चुनिएर आउनुभयो भनेदेखि अहिलेसम्म भनिआएको जुन लेखिआएका भनिआएका तिमीहरू चाहिँ के छ भन्दाखेरि खस आर्य समुदायका मानिसलाई चाहिँ तिमीहरू शासक वर्ग यो त्यो भनिआएको न्यारेटिभलाई चाहिँ बहुत ठुलो धक्का लाग्छ,
त्यसो भए रूपान्तरित हुन्छ जस्तो लाग्छ तपाईँलाई?
रूपान्तरित त्यो बहुत ठुलो धक्का लाग्छ। तर त्यो कायमै रह्यो भने फेरि उहाँहरूको कुरामा केही न केही सत्यता छ कि भन्ने कुरा अझै बाँकी छ कि भन्ने कुरा।
त्यस
म फेरि केही कुराको समर्थक होइन है म, एकचोटि भने ओ मेरो केपी ओलीको
ओके, होइन मैले माने, तर यसैमा तपाईँलाई 22 प्रश्न सोधेर यो नसोध्नुहोस् भन्नुहुन्छ तपाईँले, क्लियर मलाई थाहा छ, तर पनि भनिदिनुहोस् न त, रूपान्तरित होला कि के होला?
जुन प्रोसेस प्रारम्भ भएको छ नि, जुन प्रक्रिया प्रारम्भ भएको छ नेपालको रूपान्तरणको, त्यसमा दुई तिनवटा फ्याक्टरहरू छन्। एउटा के छ भने इन्क्लुजिभ भने, त्यो इन्क्लुजिभ भन्ने शब्द मलाई त्यति मन पर्दैन, समावेशी भन्ने शब्द मलाई मन पर्दैन। हामी चाहिँ एकोमोडेटिभ सोसाइटी हो, हामीले जो जहाँ छन् त्यहीँ ठिक छ र उनीहरूको रेस्पेक्ट हुनुपर्छ, उनीहरूलाई डाइभर्सिटीलाई सेलिब्रेट गर्नुपर्छ, अर्थात् विविधताको उत्सव हुनुपर्छ भन्ने हो है, त्यस्तो हो। अब यहाँ अहिले कुरा के भइरहेको छ भन्दाखेरि नेपाली समाज कति उदार छ, उदारताको कम्पोनेन्ट कति छ, अनुदारता कति छ है, अनुदारता कति छ, उदारता कति छ। जस्तै मधेसमा मधेस आन्दोलनका बेलामा मधेसी समुदायका जुन अग्रपङ्क्तिमा आएका थिए, जसले आन्दोलन गरिरहेका थिए, ती पहाडे समुदायप्रति अनुदार थिए।
पहाडीका विरुद्धमा उनीहरूको बिचमा नारा जुलुस चलिरहेको थियो। त्यहाँभन्दा अगाडि जुन ढङ्गले पहाडी समुदायले उनीहरूलाई दमन गर्यो भन्दै थिए, त्यसको प्रतिक्रिया स्वरूप आएको हो भनेर पहाडी समुदायले त्यसलाई उदारतापूर्वक स्वीकार गर्यो। थुप्रै मानिस विस्थापित पनि भए। त्यो बेलामा मधेसबाट धेरै पहाडी मूलका मानिसहरू विस्थापित भए, तर त्यही प्रतिक्रिया, त्यसको प्रतिक्रिया काठमाडौँमा अथवा पहाडमा भएन। जस्तो तरिकाले पहाडी मूलका मानिसहरूमाथि मधेसमा भयो मधेस आन्दोलनको बेलामा, त्यसको प्रतिक्रिया यहाँ भएन है। अब त्यो एउटा राम्रो पक्ष हो, त्यो एउटा राम्रो पक्ष हो। बिस्तारै बिस्तारै फेरि मधेसले पनि यो कुरालाई अकोमोडेट गर्दै गयो। तर मधेस आन्दोलनको बेलामा पहाडी समुदायका विरुद्धमा जे जस्ता नारा लागेका थिए त्यसलाई समन गर्न मधेसी समुदायमा पनि उदारता छ है भन्ने कुरा प्रदर्शित हुन्छ, त्यतिखेर प्रदर्शित हुन्छ जब मधेसबाट पनि पहाडी समुदायका मानिसहरू चुनिएर आउँछन्। पहाडी समुदाय भएका मानिस भएका ठाउँमा मधेसी मूलका मानिसहरू पनि चुनिएर आउँछन्। त्यसले चाहिँ एउटा सामञ्जस्यता, सौहार्द्रता र त्यो अकोमोडेसनलाई सुनिश्चित गर्छ।
भनेको रूपान्तरित समाज हुँदैछ है भनेर अहिले चाहिँ आशा गर्ने र यो निर्वाचनले त्यो परिणाम दिने खालको तपाईँ देख्नुहुन्छ? त्यसो भए
टेस्ट केस हो भनेको मैले, टेस्ट केस हो।
टेस्ट केस भनेको सर्लाही 4 र झापा 5, यो व्यवस्था र यो अवस्था र यो सामाजिक परिवेशलाई परिवर्तित अवस्थामा पुर्याउने टेस्टेड केस चाहिँ हुन सक्छ होइन त?
त्यसलाई चाहिँ सर्लाही 4 5 अब टेस्ट केस हुनसक्छ। अब यहाँ चाहिँ को कुन समुदाय को प्रति उदार र अनुदार छ, फेरि अरू त्यसमा केवल यो चाहिँ सामाजिक सांस्कृतिक कुरा मात्रै गरेकोले गर्दा भएको है, त्यसमा अरू फ्याक्टरले पनि काम गरिरहेको हुन्छ, अरू फ्याक्टरले काम गरिरहेको हुन्छ, अरू फ्याक्टरले त्यो भनेको के छ भन्दाखेरि 23 र 24 को जुन हुन्छ त्यसले पनि काम गरिरहेको हुन्छ।
त्यो भने
त्यसमध्ये तपाईँले यदि 23 र 24मा 23को जिम्मेवारी केपी ओलीमाथि पूर्ण रूपेण छ, उसको जिम्मेवारी लिनुपर्थ्यो, जिम्मेवारी लिएका छैनन्, र 24को विध्वंसको कुरा पनि त छ। यो नेरेटिभ डोमिनेन्ट नेरेटिभ हुन्छ कि, सुन्नुहोस् है, यो नेरेटिभ डोमिनेन्ट नेरेटिभ हुन्छ कि यो जहिले तपाईँ हामीले अहिले फेरि विश्लेषण गरिरहेको जुन हुन्छ नेरेटिभ, यो डोमिनेन्ट हुन्छ, यो चाहिँ हेर्न बाँकी छ नि त,
भनेपछि यी दुईटाको प्रतिस्पर्धा अहिलेको निर्वाचनमा देखिने हो होइन त?
देखिने हो।
प्रष्ट
र 23-24को घटनालाई लिएर पनि हुन्छ, त्यसको प्रतिध्वनि पनि त्यहाँ हुन्छ।
हुन्छ।
र सँगसँगै एउटा कुरा, यो नेरेटिभ जुन अन्डर करेन्ट तपाईँले हामीले जुन विश्लेषण गरिरहेका छौँ, त्यो विश्लेषण मान्छेको मनभित्र
कहीँ न कहीँ
कहीँ न कहीँ द्वेष विभेद, द्वेष विभेद, एकअर्काको कम्युनिटीलाई हेर्ने दृष्टि होइन, हो त्यसलाई पनि प्रतिबिम्बित गर्छ। हामी त्यसलाई समाधान गर्न बसेका होइनौँ यहाँ, त्यसलाई अध्ययन, हामी त्यसलाई अध्ययन, हाम्रो अध्ययनको आधारमा त्यसको चाहिँ के छ भन्दाखेरि चिरफार गर्न लागेका हौँ।
जस्ट हामी
त्यसलाई
भनेको नेपाली समाज परिवर्तन भयो या भएन भन्ने चिज यो भनेको त्यसलाई अध्ययन गरेको जुन इन्ट्रेस्टिङ व्यक्तिहरू छ त्यसका लागि क्षेत्र नम्बर 5 र 4 चाहिँ इन्ट्रेस्टिङ, बडा इन्ट्रेस्टिङ हो होइन त?
कसरी परिवर्तन हुँदैछ, म यसरी फेरि हो, अनि कसरी होइन, कसरी परिवर्तित हुँदैछ नेपाली समाज, परिवर्तित हुँदैछ, नेपाली समाज रूपान्तरित पनि हुँदैछ, समाज रूपान्तरित हुँदैछ, जसलाई पोलिटिकल प्रोसेसले, पोलिटिकल हाम्रो जुन नेरेटिभ जुन छ, पोलिटिकल यो निर्वाचन प्रणालीले त्यति धेरै सपोर्ट गरिरहेको छैन।
हुँदैछ हुँदैछ।
अघि कुरा गऱ्यौँ हामीले, त्यो अझ क्लियर भएर जान्थ्यो यदि यो केवल फर्स्ट पास्ट the post मात्रै हुन्थ्यो भने अझ क्लियर भएर जान्थ्यो। तर यो जुन समानुपातिक भनेर हुलहाल गरेको छ, हो यो कारणले गर्दाखेरि चाहिँ अलिकति प्रदूषित भएको छ, दुईवटा मतपत्रले अझ प्रदूषित बनाइदिएको छ। त्यसका बावजुद यसमा केही सकारात्मक कुराहरू छन्। नेपाली समाज परिवर्तित भइरहेको छ, नेपाली समाज रूपान्तरित भइरहेको छ, परिवर्तित रूपान्तरित भइरहेको, परिवर्तित पनि भइरहेको छ, रूपान्तरित पनि भइरहेको छ। तर कसरी भइरहेको छ, कुन हिसाबले भइरहेको छ भन्ने कुराको टेस्ट केस चाहिँ यो 21 फागुनको निर्वाचन हो।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो स्तम्भकार विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।